नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, अब दलकै नेताहरू पनि तात्न थालेका छन्। शीर्ष तहका नेताहरू त मुखमा मुड्कीले हानेर बसेका छन् र कथाकथित रिसाउँदाखेरि पनि सिरकभित्र सायद उनीहरू मुड्कीले हान्छन् होला। तर दोस्रो र तेस्रो तहको नेताहरू चाहिँ आक्रोशित देखिन थालेका छन्। अब मिसन 84 भनेर त भन्ने, तर त्यहाँ पुग्दाखेरि आम मानिसहरूलाई के भनेर जाने, उनीहरू अहिलेदेखि नै चिन्तित छन्। त्यसकारण त्यहाँ पुग्नुभन्दा अगाडि नै कस्तो मुद्दा बनाउने, अहिले हामी सुध्रियौँ भनेर कसरी सन्देश दिने, सुध्रिएको सङ्केत के भनेर दिने, अनि खुलेआम काण्ड र भ्रष्टाचारहरू हुँदाखेरि र भ्रष्टाचारीहरू छाती फुकाएर हिँडिरहँदाखेरि तिनलाई कारबाही गऱ्यौँ भनेर भन्न पनि नसक्ने यो मुख लिएर कसरी जाने भनेर उनीहरू आजैको मितिबाट चिन्तित छन्, साह्रै असाध्यै चिन्तित देखिएका छन्। ठुला नेताहरू त उनीहरू आम मानिसहरूसँग उति साह्रो घुलमिल गर्दैनन्, भेटघाट पनि भइहाल्दैन। हुँदाखेरि पनि ठुलो सेक्युरिटी लिएर बिचमा नमस्कार फर्काउँदै हिँड्ने भएको हुनाले उनीहरू उम्किन सक्छन्। बाटोमै हिँड्दा कालो सिसा भएको गाडीमा चढेर खुत्त हिँडिहाल्छन्, जसले गर्दा उनीहरूले आम मानिसहरूको गुनासो, उनीहरूको चिन्ता, उनीहरूको आक्रोश र आलोचना केही पनि सुन्नु पर्दैन। कथम कदाचित सुनिहालेको खण्डमा पनि मिडिया मार्फत हो, जसलाई उनीहरू एकोहोरो बनाइदिन्छन् या त्यसको पाना पल्टाइदिन्छन् या कान बन्द गरेर अर्कोतिर मुन्टो फर्काउँछन्। आपत त ती मानिसहरूलाई छ जो छातीमा संसदको लोगो लगाउँछन्, सदनबाट बाहिर निस्किन्छन्, टेम्पो चढ्छन्, माइक्रो चढ्छन् या पठाउमा अर्काको बाइक पछाडि चढेर हिँड्छन्, तिनलाई छ। तिनीहरू मोमो खान जाँदाखेरि पनि आलोचना नै सुन्नुपर्छ, तरकारी किन्न जाँदाखेरि पनि ताडना नै सुन्नुपर्दछ, अनि जहाँसुकै जाऊ तिनै नै सुन्नुपर्दछ। ठुला नेताले गरेको गल्तीको, कमजोरीको उनीहरूले नै अवगाल खप्नु पनि पर्दछ। अनि तिनै नेताहरूले जब शीर्ष नेतालाई गएर यस्तो भन्छन् नि जनताले भनेपछि फेरि तिनै ठुलो नेताको गाली पनि उनीहरूले नै खानु पर्दछ। अनि तिनै मानिस जब जिल्लामा जान्छन्, कोट लगाएर ठुलो मान्छे पल्टेको भनेर गाली पनि कार्यकर्ताको, आम मानिसको तिनैले खानु पर्दछ। यस्तो अवस्था अहिले सिर्जना भइराखेको छ। त्यसैले गर्दा अहिले उनीहरू यो दोषको भारी कति बोक्ने, यो दोषको भारी बोकेर कति हिँड्ने, अब त काँधै गल्यो यस्तो भन्न थालेका छन्। यो भन्न किन पनि परिराखेको छ भने गर्न केही नसक्ने, भएभरका गुनासो सुन्नुपर्ने, गरौँ न त विद्रोह या आलोचना भन्यो पार्टीका नेताहरूले डोजर लगाइदिने, चुप लागेर बस्यो जिल्लामा जाँदा या संसदमै जाँदा या कुनै पनि सार्वजनिक समारोहमा भाग लिँदा फेरि खप्के खानुपर्ने, यो दोहोरो मारमा उनीहरू परिराखेका छन्। त्यसै कारण सुधार नगरिकन भएकै छैन। यो उनीहरूलाई यसकारण पनि लागेको छ कि यति धेरै आलोचना उनीहरूले सहनु परेको छ यस कारणले पनि। तर गर्ने के, गर्ने कसरी, यो बाटो नपाएर उनीहरू अलमलमा छन् र यो अलमलको नतिजा अहिले देखिन थालेको छ। आम मानिसलाई लागेको छ यो देश नेताहरूले बिगारे, यो सिस्टम नै खत्तम खालको हो, जसले गर्दाखेरि यो देश खत्तम भयो, पत्रु भयो, यो मानिसहरूलाई लागिरहेको छ। तर यसलाई जवाफ दिनुपर्नेछ तिनै नेताहरूले कि यो सिस्टम खराब छैन, यसले काम गर्दछ भनेर। तर काम गर्दछ भने परिणामले देखिनु पर्दछ। परिणाम त देखिएको छैन। परिणाम जब देखिएको छैन भने कसरी मानिसहरूलाई चित्त बुझाउने, यो आजको मितिको सबैभन्दा ठुलो प्रश्न हो। कि नेता अयोग्य हुनुपर्दछ, कि नेतालाई कामै गर्न नदिने एउटा घेरो छ बिचौलियाहरूको जो अत्यन्तै प्रभावशाली छ भनेर मान्नुपर्दछ। आज निकाल्ने निष्कर्ष यी दुईटा मात्र रहेका छन्। यदि नेता अयोग्य छन् भने तिनलाई परिवर्तन गर्ने आम जनताले हो कार्यकर्ताले हो, जुन सकिराखेको छैन। यदि बिचौलियाको घेरोले उनीहरूलाई रोकिराखेको छ भने त्यसलाई परिवर्तन गर्ने पनि सचेत समूहले हो, जुन काम पनि हुन सकिराखेको छैन। त्यसैले युवा नेताहरू आत्तिएका छन्। अरू त अरू स्वयं नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा पनि आत्तिएका छन्। त्यसैले उनले सार्वजनिक समारोहमा नै भाषण गरेर यही अनुहार लिएर कसरी जाने भनेर भन्न थालेका छन्। त्यसैले प्रस्ताव स्वरूप उनले राखेका छन्, 46 सालदेखि अहिलेसम्म सत्तामा यिनै प्रमुख राजनीतिक दलहरू रहेका छन्। एउटा भरपर्दो मानिसको नेतृत्वमा छानबिन कमिटी या आयोग गठन गरौँ, जसले आयोग दिएको रिपोर्टलाई जस्ताको तस्तै कार्यान्वयन गरौँ र जो दोषी छ, जुनसुकै पार्टीको होस्, जसको मानिस होस्, त्यसलाई च्याप्प समातेर थुनौँ। त्यति भए मानिसहरूलाई पत्यार लाग्छ, यिनीहरू सुध्रिए, यिनीहरू केही गर्न चाहन्छन् भनेर। यो गगन थापाको प्रस्ताव हो। यस्तो प्रस्ताव अरूले पनि राखेका छन्, तर यी प्रस्ताव धेरै पटक राखियो, कहिल्यै सुनवाई भएन र प्रस्ताव राख्ने, सुनवाई नहुने र यदा कदा सुनवाई भएको खण्डमा पनि आयोग गठन नहुने, यो जुन समस्या अहिले देखिएको छ त्यो समस्याले फेरि पनि समस्या नै ल्याइराखेको छ। त्यसैले प्रस्ताव त गगन थापाले ल्याएका छन्, तर यो प्रस्ताव कसले पालना गर्ने? के स्वयं नेपाली कङ्ग्रेस यस्तो आयोग गठन गरौँ भन्ने प्रस्तावसँग सहमत छ या महामन्त्रीले सभापतिलाई कन्भिन्स गर्न सक्छन् या सिङ्गो केन्द्रीय कार्य समितिलाई मनाउन सक्छन्? यो आजको मितिको ठुलो प्रश्न हो। उनी कार्यान्वयनमा कति खरो उत्रन्छन् हेर्न बाँकी छ। प्रस्ताव चाहिँ आकर्षक खालको रहेको छ।
2046 सालको जनआन्दोलनपछि नेपाली कङ्ग्रेस पार्टी सत्तामा आएको। नेपाली कङ्ग्रेस पार्टी सत्तामा आइसकेपछि वडाको सत्तादेखि केन्द्रको सत्तासम्म हामी जो जोले जिम्मेवारी लिएका छौँ, सांसद भयौँ, मन्त्री भयौँ, वडाध्यक्ष भयौँ, मेयर भयौँ, जे जे भयो, 46 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको विगतका बितेका वर्षहरूको करिब 30 वर्षभन्दा लामो समयको एउटा शक्तिशाली संसदबाटै एउटा शक्तिशाली कुनै कसकोमा बनाउने, कुनै पूर्व न्यायाधीश, किनकि अब अहिले संवैधानिक संस्थाहरूमाथि पनि प्रश्नै प्रश्न छ, एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश, देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस, एमाले, माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ। त्यो सम्पत्ति छानबिन गर्दै उसका आगे पछि वरिपरि भएको सबको गर्न लगाउँ र त्यो गर्न लगाउँदै गर्दा जो जो पर्छ, जो जो मान्छे पर्छ, काङ्ग्रेसको जो जो पर्छ, एकजना जो ठुलो मान्छे पर्ला, जुनसुकै तहको मान्छे पर्ला, जतिसुकै शक्तिशाली मान्छे पर्ला, नेता पर्ला, नाता पर्ला, परिवारको पर्ला, आगे आसे पासे पर्ला, जो पर्ला, जो पऱ्यो भने पनि नेपाली कङ्ग्रेस मान्छेले सुइक्क पनि नबोलिकन त्यो आयोगले जे कुरा लिएर आउँछ त्यो कुरालाई मान्छ भनेर एकपल्ट हामीले भन्यौँ, यो आँट गऱ्यौँ, यो साहस गऱ्यौँ, यसको पहल कदमी गऱ्यौँ भने बल्ल यो जेनेरेसनको मान्छेहरूले ल अब हामी तिमीहरूको कुरा सुन्छौँ भनेर बल्ल भन्छ। हामीले यस्ता कुराहरू, जुन कुराहरू उनीहरूको जुन गुनासो हामीहरूसँग छ त्यो गुनासोलाई सम्बोधन गर्ने प्रयास नगरिकन, त्यसलाई बुझ्ने प्रयास नगरिकन हामी उनीहरूको बिचमा जान सक्दैनौँ। यो नेपाली कङ्ग्रेस पार्टीको लागि सबभन्दा ठुलो चुनौती हो। म नेपाल विद्यासंघको साथीहरूलाई पनि भन्छु।
हुन त नेपालमा यस्ता आयोगहरू नबनेका होइनन्। 46 साल लगत्तै पनि बनेको थियो, 62-63 साल लगत्तै पनि बनेको थियो। लम्साल आयोग, रायमाझी आयोग, थुप्रै यस्ता आयोगहरू, त्रिताल आयोग, थुप्रै आयोगहरू बनेका थिए। ती आयोगले दिएका रिपोर्टहरू पनि छन्। ती रिपोर्टहरूमा अहिले माकुराको जालो लागेर सायद कतै बसिराखिएको होला। कार्यान्वयन कतै भएको छैन, कारवाही कसैलाई भएको छैन। फेरि अर्को एउटा प्रस्ताव कि आयोग बनाऊ भन्ने सुन्दा आकर्षक लाग्छ यो प्रस्ताव, तर यो आकर्षक लाग्ने प्रस्तावमा सहमत हुनुभन्दा अगाडि ती पहिले बनेका आयोगका प्रतिवेदनहरू किन कार्यान्वयन भएनन् भनेर सुन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। ती आयोगका प्रतिवेदनहरू जसरी मेहनत गरेर बनाइएको थियो त्यसै गरी मेहनत गरेर थन्क्याइएको छ, जुन आम नेपाली जनताले सोचेका खोजेका पक्कै पनि होइनन्। त्यसको कार्यान्वयन होस् भन्ने खोजेका हुन्। युवा नेता गगन थापा जस्ता मानिसहरूले यसमा ध्यानपूर्वक हेर्नुपर्दछ। पहिलेका आयोगका प्रतिवेदनहरू किन थन्किए, अब फेरि आयोग बन्ने हो भने ती आयोग कि हामीले केही गर्दैछौँ भनेर देखाउनको लागि त काम लाग्छ, तर आयोगका प्रतिवेदनहरू कार्यान्वयन हुन्छ भन्ने कुराको प्रत्याभूति कसरी गर्ने, यो कुरामा प्रश्न नभइकन आयोग बनाउने मात्रै कुनै ठुलो कुरा होइन। यो आयोगको सन्दर्भमा गरिएका प्रश्नका सवालका जवाफहरू रहेका छन्। तर एउटा कुरामा युवा नेताहरू या भनौँ दोस्रो तहका तेस्रो तहका नेताहरू सहमत देखिन्छन्। यो भ्रष्टाचार हिरामा किरा लागे जस्तै भएको छ भन्ने कुरामा जसरी गगन थापा प्रष्ट भएका छन्, त्यसै गरी घनश्याम भूषाल पनि प्रष्ट भएका छन्। उनले भनेका छन् यो सिस्टम नै खत्तम हुन आँट्यो, बनाउन खोजियो भनेर। त्यो कसले गर्यो त र किन भयो त? एउटै उदाहरण उनी दिइरहेका छन् कि नेपालमा एउटा कुनै काण्ड आउँछ, त्यो काण्ड आइसकेपछि सबै सजग सचेत र त्यसपछि अब यस्ता खालका काण्ड नहुन् भनेर तदारुकता देखाउनु पर्ने थियो। तर एउटा काण्ड आउँछ, सेलाउनु नपाई अर्को काण्ड आउँछ, त्यसलाई पनि निस्तेज गर्ने गरी या छायामा पार्ने गरी अर्को काण्ड आउँछ। काण्डै काण्डको देश भइसकेको छ। यो काण्डै काण्डको देशमा हरेक काण्डहरू आउँछन् र हराएर जान्छन्। अब त बानी नै परिसकेको छ नेपालीहरूलाई कि यस्ता काण्ड आइरहन्छन् र काण्डमा कुनै कारबाही हुँदैन भनेर। काण्ड आउनु मात्रै परेको हो कि काण्डका नायकीहरूलाई जेलमा पनि कोस्नु पर्ने हो? आज मानिसहरूले गरेको प्रश्न यति मात्रै हो र उनीहरूको माग पनि यति हो, काण्डका नायकीहरूलाई, यो देशका खलनायकीहरूलाई लगेर जेलमा हाल भनेर। अब सिस्टम नै खराब भयो, काण्डै काण्डले देश भरियो भनेर टाउकोमा हात राखेर मात्र भएन, काण्डका नायकीहरूलाई जेलमा पनि हाल्नु पर्यो। जसरी मानिसहरू यो माग गरिरहेका छन्, यस्तै माग घनश्याम भूषाल पनि गरिरहेका छन्।
लगातार एउटा एउटा भएर दुईटा काण्ड सकिएपछि त सकिनु नि, त्यो पनि हुँदैन। भनेको हाम्रो सिस्टममै समस्या छ। यसर्थ हामीले अहिलेको सिस्टमका समस्यालाई, अहिलेको यो व्यवस्थाका समस्यालाई हामीले सबैलाई एक ठाउँमा राख्दाखेरि त्यो के हुँदो रहेछ, त्यसलाई के नामले भन्न सकिँदो रहेछ भन्दाखेरि मुलुकमा रोजगारी नभएको हुनाले र मुलुकमा सुशासन नभएको हुनाले आजका यी सबै समस्या कहाँबाट सिर्जना भएका छन् भने रोजगारी छैन, सुशासन छैन। रोजगारी हुनका लागि, रोजगारी भन्ने बित्तिकै मान्छेले के सोध्छ भन्दाखेरि चाहिँ गएर कसैलाई चाहिँ कार्यालयमा अफिसमा गएर चाहिँ जागिर दिने जस्तो आम रूपमा मान्छेले बुझ्छन्। गएर स्कुलमा कसैलाई चाहिँ जागिर लगाइदिनु, कति पढेको भनेर सोध्नु, डिप्लोमा पढेको हुँ भनेपछि मास्टर लगाइदिनु, कति पढ्यो मास्टर गरिसकेको छु त्यसभएदेखि क्याम्पसमा लगाइदिनु जस्तो कुरा सोध्छन्। कुरा त्यसो मात्रै होइन, त्यसरी समस्या समाधान हुँदैन। मुलुकको रोजगारीको समस्या कार्यालयहरूमा करारमा भर्ती गरिदिएर केही मान्छे, केही नेताले चाहिँ अलिकति प्रभाव चाहिँ जमाएर स्कुल क्याम्पसहरूमा कार्यालयमा मान्छेलाई चाहिँ जागिर लगाइदिएर यो समस्या समाधान हुँदैन। बरु आजको बेरोजगारीको कारण के छ भन्दाखेरि कृषि जस्तो छैन। कृषि गरेर मान्छेले चाहिँ त्यहाँ आफ्नो जीवन बाँच्न सक्ने, खान सक्ने, लाउन सक्ने, बच्चा बच्ची पढाउन सक्ने, औषधि उपचार गर्न सक्ने, अरू आवश्यकताका चिजहरू किन्न सक्ने अवस्थामा कृषि छैन। उद्योगको त एक हिसाबले उद्योगै छैन भन्दाखेरि पनि हुन्छ। राष्ट्रिय राजनीति, राष्ट्रिय अर्थतन्त्रमा जम्मा जम्मी 5% जति मात्रै उद्योगको, जुन उद्योग भनेर भनिन्छ, रोजगारी दिने उद्योग, त्यो उद्योगको कन्ट्रिब्युसन जम्मा जम्मी त्यसमा योगदान 5% छ भनेपछि छैन बराबर, उद्योग भनेको करिब करिब छैन बराबर जस्तो अवस्थामा छ। कृषिमा पनि उद्योग के अरे रोजगारी छैन, उद्योगमा रोजगारी छैन। पर्यटनको हालत यस्तै हो, न बाटो छ, न प्लेन छ, न त्यसको व्यवस्था छ, न भत्केपछि चाहिँ जस्तो बिचमा एकचोटि चाहिँ अलिकति चाइनिज यो पर्यटकहरू ह्वात्तै बढेका थिए, जुरेको पहिरो गएपछि त्यो चाइनिज पर्यटन त्यस पछाडिको अहिलेसम्म त्यो त्यहाँबाटै उठ्न सकेका छैन। त्यसपछि हामीले त्यसलाई व्यवस्थितै गर्न सकेनौँ। फेरि यताउता गरेर इन्डियातिरको कताको अलिकति उठ्दै थियो, पोहोरको यो बाढी पछाडि चाहिँ जुन यसले सत्यानाश गर्यो, बाढीले चाहिँ हाम्रो पूर्वाधारमा चाहिँ क्षति पुर्याएपछि त्यो उठ्न सकेका छैन। पर्यटनको हालत त्यस्तो छ भनेपछि पर्यटनमा रोजगारी छैन, कृषिमा रोजगारी छैन, उद्योगमा रोजगारी छैन भनेपछि रोजगारी छैन, मुलुकमा रोजगारी छैन।
नेताहरूको काण्ड र काण्डहरूको पनि काण्ड थुप्रै आइसकेका छन् नेपालमा। अहिले काण्डहरूको नाउँ मात्रै लिने हो भने यति धेरै काण्डहरू छन् जसलाई सम्झँदाखेरि पनि दिक्कै लाग्छ, तर काण्डहरू सेलाएका छैनन्। त्यसपछि पनि काण्ड आउने क्रम जारी नै रहेको छ। काण्डै काण्ड छ। अनि त्यो काण्ड उप कारबाही कसले गर्ने, यहाँ सबैभन्दा ठुलो प्रश्न बनिराखेको छ। हरेक काण्डमा ठुला नेताहरूको नाउँ जोडिन्छ र काण्ड डिसमिस भएर जान्छ। आजको वास्तविकता यही नै रहेको छ। काण्डहरूले कुन उत्पात मचाएका छन् तपाईँ हामी सबैलाई जानकारी नै छ, तर काण्ड नहोस् भनेर अर्को कुनै त्यस्तो संरचना निर्माण गरिएको चाहिँ जानकारी रहेको छैन। अनि ठुलो काण्डमा मुछिएका मानिसहरूलाई लगेर जेलभित्र कोचिएको पनि छैन, जसले गर्दा काण्डका नायकीहरूलाई उत्प्रेरणा मिलिरहेको छ, अदम्य साहस पलाइरहेको छ, जसले गर्दा उनीहरू छाती फुकाएर हिँडिराखेका छन्। अहिले एउटा सदनमा ठुलो बहसको विषय पनि बन्यो। यो बोल्ने शैली गलत भयो होला, यो भनेको तरिका ठिक भएन होला, त्यस कारणले नै सभामुखले अमरेश कुमार सिंहले बोलेको अभिव्यक्तिलाई डिलिट गरे। यो माग पनि भयो र त्यो शब्दलाई मेटाए पनि। तर उनको मागको आशयमा प्रवेश गर्ने हो भने बजेट जब ल्याइन्छ, केही ठुला नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा ठुलो मात्रामा, भारी मात्रामा बजेट पारेको देखिन्छ। बाँकी सांसदहरू रोइ कराई गर्छन्, हाम्रो जिल्लामा हाम्रो क्षेत्रमा बजेट खोइ भनेर। त्यही सवाल अमरेश कुमार सिंहले पनि गरेका छन्। 5-6वटा जिल्लामा ठुलो मात्रामा बजेट जाने, बाँकी जिल्लामा बजेट नै नजाने हो भने ती बाँकी जिल्ला भाडामा लगाइदिउँ उनको प्रस्ताव रह्यो। अनि पोखेका उनले आक्रोश हुन्, पोख्ने शैली पनि आक्रोशित थियो, शब्द गलत कि भाडामा लगाइदिउँ भनेर। कसैले कसैको देशको जिल्लालाई नै जब भाडामा लगाउने कुरा आउँदछ, यो बडा गम्भीर कुरा हो र यो देशको सार्वभौम सत्तामाथि प्रश्न गरिएको प्रश्न हो। त्यसकारण उनको शब्द डिलिट गरियो। तर भावमा प्रवेश गर्ने हो भने कुनै नेताहरू अथवा प्रभावशाली नेताहरूले आफ्नो जिल्लामा बजेट लैजाने, आफ्नो निर्वाचन क्षेत्रमा बजेट लैजाने, बाँकी निर्वाचन क्षेत्रलाई व्यवस्था गर्ने हो भने कि मन्त्री हुनुपर्ने भयो, कि प्रभावशाली नेता नै हुनुपर्ने भयो, कि शीर्ष नेता नै हुनुपर्ने भयो। बाँकीका जिल्लामा बजेटै नजाने भएपछि ती जिल्लाको के काम? उनको भाव यो रहेको छ। तर त्यो उनले जुन शब्द बोले, शब्द चाहिँ डिलिट गरियो, उनको आशय पनि गलत भयो भनेर उनले खासमा भन्न खोजेको कुरा चाहिँ बेग्लै प्रकारको थियो।
मैले तपाईँलाई आज पनि भनेको छु र मिडियाको साथीहरू पनि के भन्छु भने, यदि उहाँले काङ्ग्रेस अथवा एमाले या अस्ति माओवादी समूह किन रोक्नुभयो? यदि पेलेर जानु थियो, यस्तै पेलेर जानु थियो, माओवादी विरोध गर्दा पनि पेलेर जानु पर्थ्यो नि। या काङ्ग्रेस एमाले रोस्टमा हुँदाखेरि उहाँले वेलमा जाँदाखेरि उहाँ संसद चलाउनु चलाउनुहुन्न। त्यस कारणले यो सरकारको छाया संसद हुनु हुँदैन। सरकार संसदबाट पैदा हुन्छ, सरकारबाट संसद पैदा हुँदैन। त्यस कारणले सुपेरिटी सोभरेन्टी संसदमा छ। जनताको सोभरेन्टी, जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ।
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले राजसभाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै, भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र आमा बसन्तलाई समातेको छ, त्यही तदारुकताले जीवी राईलाई समातिदिए हुन्थ्यो नि।
त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने। जीवी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुट्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुट्न खोज्ने, यो चल्दैन। यो अराजकता हो, यो गलत हो, अराजकता हो, यसको पक्षमा हामी छैन।
यो गलत हो।
त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा लप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएको छ टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? त्यो तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले त्यो तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टे सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जो म तपाईँको मिडियाका अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, अनि त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई मैले प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफ्नै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईवटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्तापक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
अमरेश कुमार सिंह उसै पनि अचेल विवादमै परिरहेका छन्। कहिले सर्ट खोलेर फाल्छन्, कहिले यस्ता उत्तेजक अभिव्यक्ति दिन्छन् जसले गर्दा अदालतमा बयान दिनको लागि उनलाई बोलाइन्छ, अनि कहिले यस्ता शब्दहरू बोल्छन् जसलाई सभामुखले यसलाई मेटिदिनु भनेर रुलिङ गर्नुपर्ने, निर्देशन दिनुपर्ने अवस्था आउँदछ। तर चित्त दुख्न सक्छ सत्ताधारीहरूलाई, सुरुमै भनेका छन् चित्रबहादुर केसीले। तर आलोचनात्मक कुरा नगरी सुखै छैन, किनभने काम यस्तो भएको छ यहाँ कि कुनै गतिलो काम नहुने, अनि यहाँ श्रमको कुरा नगर्ने, अनि यहाँ उद्योगको कुरा नगर्ने, रोजगारीको कुरा नगर्ने, बरु सिधै मानिस नै निर्यात गर्ने कुरा गर्ने, यसरी देश कसरी बन्छ? उनले उखान पनि हालिकन भाषण गरेका छन्। चित्त नदुखाउनुहोस् भनेर सत्ताधारीलाई भनेका पनि छन्। तर यति पेचिलो घोचपेच गरेका छन् कि उनको घोचपेचले सायद सत्ताधारीहरूलाई च्वास्स घोचेको छ। तर अब फेरि पनि कुरा उही नै छ, सुधार गर्नको लागि तयार चाहिँ उनीहरू फेरि पनि देखिएका छैनन्। च्वास्स घोच्ने गरी चित्रबहादुरले बोलेको कुरा चाहिँ अर्कै खालको रहेको छ।
आजको विषय निकै गम्भीर विषय छ। अब अलि चर्को कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई घोचपेच गरे जस्तो हुने, कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यसले चाहिँ अब यो खेलकुद मन्त्रालयको विषयमा हामी छलफल गरेछौँ, युवाहरूको विषयमा छलफल गरेछौँ। अहिले नेपालमा चाहिँ युवाहरूको स्थिति कस्तो छ? हामीले हाम्रा युवाहरूलाई के पढाएका छौँ, के सिकाएका छौँ? हाम्रो शैक्षिक क्षेत्रमा कस्तो डामाडोल छ? त्यस हुनाले अहिले हामीले नयाँ युवाहरूलाई सिकाएको त तिमी विदेश जानको लागि तयार हुनुपर्छ। पहिले पहिले चाहिँ पुराना चाहिँ शासकहरूले भन्थे, राम्रो पढ्न सकेनौ भने तिमी मास्टर पनि हुन सक्दैनौ भनेर भन्थे। बरु त्यो ठिकै भने रहेछ। म पनि आफै मास्टर भएको हुनाले कहीँ चाहिँ शासकहरू चाहिँ स्कुलमा क्याम्पसमा गएर चाहिँ विद्यार्थीहरूलाई शिक्षकहरूलाई अर्थिक बुद्धि दिँदाखेरि तिमीहरूले चाहिँ राम्रो पढाइ गर्न सकेनौ भने तिमीहरू भोलि मास्टर पनि हुन सक्दैनौ यो देशको भनेर भन्दाखेरि, त्यसो भन्दाखेरि मलाई के लाग्थ्यो भने युवाहरूलाई मास्टरसम्म बन्न सक्दैनौ राम्रो नपढे भनेर भन्ने यो के हेपेको होला भन्ने जस्तो लाग्थ्यो मलाई। त्यो कुरा त बरु राम्रो गरेका रहेछन् त्यति बेला, किनभने ऊ राम्रो पढ्यो राम्रो जान्ने भयो भएन भने अयोग्य भयो भने मास्टर त हुन पायो नि आफ्नै देशमा। अहिलेको शिक्षा प्रणाली के छ? अहिलेको शिक्षा प्रणाली के छ भने जुन देशमा जाने हो त्यो देशको शिक्षा के छ त्यसमा तिमी पर्फेक्ट हुनुपर्छ, नत्र तिमी चाहिँ उत्तर कोरिया दक्षिण कोरिया जान पाउन्नौ, अमेरिका जान पाउन्नौ, अस्ट्रेलिया विदेशमा जान पाउन्नौ। अहिले त हामीले नयाँ पिँढीलाई त यो पो सिकाएको छौँ त, सबैका मना छ। फेरि तपाईँहरू मात्रै पीडित हुनुहुन्छ भन्ने मलाई होइन, म आफैले नै भोगेको छु। मैले चाहिँ अघिल्लो पटक पहिले पहिले सांसद भएर डेरामा बस्दाखेरि मेरो एउटा नाति मसित सँगै पढ्थ्यो, त्यसले चाहिँ बोर्डिङमा पढ्थ्यो, किनभने आमा बाबु विदेशमा थिए। मेरो छोरो योग्य बनाउनुको लागि बोर्डिङमा राख्नुपर्छ बा भनिरहन्थ्यो उनीहरूले। अब कमाउने तिम्रो राख्ने राख, भाषा सिक्ने हो गरी भनेपछि अनि मैले उसलाई कहिले कहिले मेरो नातिलाई कसैको फोन नम्बर आयो भने टिप त भन्दाखेरि उसले कति यहाँ टिप्ने, कति नम्बर हो भन्दाखेरि मैले नेपालीमा भन्थेँ। 98 सुरु गर्न 9 र 8सम्म उसले लेख्न जान्ने, त्यसपछि उताको नआउने ल। 98 भन्दा उसले बुझ्छ, 9 र 8 लेखिहाल्छ, त्यस पछाडिको नम्बर चाहिँ आउन्न उसलाई हेर्नुहोस्। अनि इङ्ग्लिसमा भन्नु हुन भन्छ उसले त हेर्नुहोस्। मैले आफैले भोगेको के सिकाएँ मैले भन्ने लाग्थ्यो। अनि मैले भने तँ चाहिँ यहाँ नेपालमा बस्ने हामीसँग बस्ने तँलाई नेपालीमा अङ्क आउन्न भनेपछि मलाई त बोर्डिङमा चाहिँ नेपाली बोल्न दिन्न नि बुवा, मेरो गल्ती हो, मैले त्यहाँ नेपाली बोलेँ भने त मलाई फाइन गर्छ, त्यसो भएर मलाई त चाहिँ सुनियोजित किसिमले तपाईँहरूले लगानी लगाएर हो, मेरो आफ्नो भाषा, मेरो संस्कृति, मेरो इतिहास सबै त तपाईँहरूले पो खाइदिनु भएको छ त, मेरो गल्ती हो यो। नेपाली बोल्न नपाइने शिक्षक त म तपाईँ लगेर भर्ना गर्ने, मेरो बाबुआमाले त्यसै यहाँ खुसी मान्ने, अनि मलाई चाहिँ नेपाली बोलेन भने तपाईँले हकार्ने भन्ने नातिले मलाई चित्त बुझ्यो। अब अहिले त कति बढेर गएको छ भन्नुहोस् त। त्यसो हुनाले वास्तवमा चाहिँ हाम्रो शिक्षा प्रणालीले हाम्रो चाहिँ नयाँ जेनेरेसन खतमै भएको छ। त्यो उनीहरूको गल्ती होइन,
मान्य सदस्य, यहाँको समय 2 मिनट बाँकी छ।
गल्ती हाम्रो हो।
जसले पनि अचेल भन्ने गर्दछ कि यो देशमा कोही मानिस बस्न तयार छैन भनेर, हरेक दिन मानिसहरू गएका गए छन्, फर्कने कोही छैन भनेर। यो कुराले श्रम मन्त्रीलाई चित्त दुखेछ। श्रम मन्त्रीले भनिरहेका छन् कि कोही मानिस गएका मात्रै छैनन्, फर्किएका पनि छन्। अस्ति भर्खर कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हामीले मानिस नै निर्यात गर्न थाल्यौँ, गलत भयो भनेर, अरू त निर्यात गर्ने कुरै छैन भनेर 5 पटक प्रधानमन्त्री भइसकेको मानिसले बोलेको कुरा निकै गम्भीर प्रकारको हो। त्यसैले श्रम मन्त्रीले जवाफ फर्काएका छन् या भनौँ यसलाई एक हिसाबले सम्बोधन गरेका छन्। यो 5 वर्षको तथ्याङ्क केलाएर हेर्दाखेरि यो बीचमा 60 लाख मानिसहरू विदेश गएका छन् र 50 लाख मानिसहरू स्वदेश फर्किएका छन्। गएका मात्रै छैनन्, गएर फर्किएका पनि छन् भनेर उनले आँकडा प्रस्तुत गरेका छन्। तर त्यो 10 लाख मानिसहरू जो विदेशमै बसोबास गरेका छन् त्यसको चाहिँ के हिसाब हुन्छ? तिनीहरू चाहिँ किन गएका छन्? एयरपोर्टबाट जाँदै गरेको मानिसले सरकारलाई किन गाली गर्दछ? अनि भर्खरै जुङ्गा पलाएको युवाले सरकारलाई किन गाली गर्दछ? त्यसैले श्रम मन्त्री प्रश्न गरिरहेका छन्, यो मानिसहरू जाने क्रम कहिलेदेखि प्रारम्भ भएको हो, कसको कारणले, कहिलेदेखि, किन? उनी स्वयं प्रश्न गरिरहेका छन्।
अहिलेको चाहिँ संसार भनौँ, अहिलेको चाहिँ यो ग्लोबल वर्ल्डमा र विशेष गरिकन अहिलेको जुन हिसाबले चाहिँ हामी श्रम बजारका संसारका कुरा गर्दछौँ, श्रम बजार संसारका श्रम बजार कुरा गर्दछौँ। यो श्रम बजार खुला श्रम बजार छ, यो नेपालसँग मात्रै सम्बन्धित विषय होइन। संसारभरिका मुलुकहरूका संसारभरिका मानिसहरू, महिला पुरुष सबै आफ्नो किसिमका अवसरको लागि संसारभरि नै भौतारिएको अवस्था चाहिँ रहेको छ। सबैलाई राम्रो लाउने खाने अथवा चाहिँ राम्रो अवसर प्राप्त, आफ्ना छोरछोरीलाई राम्रो स्कुल दिने, राम्रो शिक्षा दिने चाहना हुन्छ र त्यो चाहनाको आशमा मान्छे चाहिँ के भनिदिन्छ नि संसारभरि घुमि नै राखेका हुन्छन्। र त्यो चाहिँ नि आप्रवासन जुन माइग्रेसन कुरा उठ्यो, त्यो आप्रवासन भनेको चाहिँ आन्तरिकदेखि अन्तर्राष्ट्रिय आप्रवासनसम्म कुरा छ। हरेक मुलुकका आफ्नो किसिमका परिस्थितिहरू हुन्छन्। नेपालको पनि हामी एउटा परिस्थितिबाट गुज्रिएका छौँ। धेरै धेरै मुलुकहरू धेरै पहिले गुज्रिएका छन्, अहिले हामी गुज्रिरहेका छौँ। केही कुराहरू हामीले चाहिँ अत्यन्तै इमान्दारीपूर्वक चिरफार गरेर अगाडि बढ्नुपर्ने अवस्था भएको छ। यसलाई हामी घाँटीमाथिका मात्रै विषय बनाएर चाहिँ हुँदैन, अब त्यसलाई चाहिँ भित्रसम्मको विषय बनाएर हामीले काम गर्न सक्नुपर्दछ। केही यथार्थहरू, केही तितो यथार्थहरू पनि हामीले सम्झाउनुपर्छ, त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गर्नुपर्छ। नेपालमा विशेष गरिकन गाउँ खाली हुने प्रक्रिया कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो, त्यसको कारण अहिले हामी छलफल गरिरहेका छौँ, क्लाइमेटका कुरा गरिरहेका छौँ। त्यहाँनिर निश्चित रूपमा चाहिँ नेपाल जस्तो मुलुकलाई अहिले जुन हिसाबले चाहिँ अहिले यो जलवायु परिवर्तनले क्लाइमेट चेन्जको इम्प्याक्ट जुन परिरहेको छ अहिलेको अवस्थामा, त्यो जलवायु परिवर्तनको चाहिँ हामीले प्रत्यक्ष रूपमा हामीले आँखाले देखिरहेका छौँ। अब त हामी भोगि नै राखेका छौँ। जुन किसिमबाट चाहिँ त्यहाँ चाहिँ नि अब अनसिजनल हिसाबले चाहिँ वर्षा भइरहेको हुन्छ, जुन हिसाबले क्लाउड बर्स्टका कुराहरू भइरहेका छन्, हिमालय पग्लिरहेका छ, बाढी भइरहेका छ, यी सब कुराहरू छन् जसको असर चाहिँ निश्चित रूपमा चाहिँ मानव जातिमा परि नै राखेको छ। त्यहाँ त्यो बाहेकमा पनि केही विषयहरू चाहिँ छन् जुन विषय चाहिँ हामीले आफैले क्रिएट गरेका विषयहरू पनि छन्। हामी लामो समयको चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ नि आन्दोलन र द्वन्द्वबाट चाहिँ अहिले यो अवस्थामा आइपुगेका छौँ। यसका असरहरूको बारेमा चाहिँ हामीले चाहिँ एकचोटि इमान्दारीपूर्वक सोच्नै पर्ने अवस्था हुन्छ। अहिले खालको भाष्य निर्माण भएको छ, सारै गाउँ खाली भएको छ, सारा देश खाली भएको छ, सबैजना बाहिर गइरहेको छन्, कोही कहीँ छैन भन्ने खालको कुरा भइरहेको छ। हिजो भर्खर हामीले वैदेशिक रोजगार विभागबाट डाटाबाट चाहिँ हामीले मोरलेसबाट पत्ता लगायौँ, गत 5 वर्षमा करिब करिब 60 लाख नेपालबाट चाहिँ बाहिर नेपालीहरू विदेशीका छन् र 50 लाख नेपालीहरू फर्केका छन्। यो परिस्थिति जुन छ, यो परिस्थितिलाई हामीले चाहिँ के छ भन्छ भने निश्चित रूपमा यसलाई चाहिँ नै पुष्ट्याइ गर्नुपर्ने, अब आँकडाबाट पुष्ट्याइ गर्नुपर्ने कुराहरू पनि एउटा कुरो छन्। र अर्को विषयवस्तु भनेको के छ भन्नुहोस् भने नेपालमा गाउँ खाली भएको छन्, कहिलेदेखि खाली भएको छन्, के कारणले खाली भएको छन्, कसरी फर्काएर लिएर जाने, यो विषयमा चाहिँ त्यो इमान्दारीपूर्वक कुरा गर्नुपर्छ। सरकार व्यवस्थाका मात्रै कुराहरू ल्याएर जोडेको चाहिँ हुँदैन त्यहाँ। र यसका पछाडिका कारणहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले केही देखिएका अवस्था विषयहरूसँग मात्र जोडेर समस्या समाधान गर्न खोजेको हुँदैन। नदेखिएका विषयहरू पनि धेरै छन् जसलाई हामीले चाहिँ छलफल गर्नुपर्छ। तर महत्त्वपूर्ण विषय भनेको चाहिँ इकोनोमी नै हो, महत्त्वपूर्ण विषयको चाहिँ अर्थतन्त्र नै हो।
प्रश्न त यहाँ हरेकले हरेकलाई गरिरहेका छन्। चाहिएको छ हामीलाई जिम्मेवारी लिने एउटा जिम्मेवार नेता कि मैले यति राम्रो काम गरेँ, अब यति राम्रो काम गर्नेछु, अवसर पाएँ भनेर यसरी जिम्मेवारी लिने नेता चाहिएको छ। दोष त हरेक कमजोर मानिसले थोपर्ने गर्दछ एकले अर्कोलाई, त्यो कमजोरीको प्रतीक हो। त्यस्तो काम नेपालमा प्रशस्त मात्रामा भएको छ, तर यहाँ जिम्मेवारी लिने मानिसको कमी भएको हो। अहिले नेपालमा त्यही कुराको कमी छ, पारदर्शिताको कमी छ, सुशासनको कमी छ, रोजगारीको कमी छ, उद्योगको कमी छ, नैतिकताको कमी छ, संस्कारको कमी छ, संस्कृतिको, यी सबै कुराको कमीले नै अहिले हामी यो तन्नम अवस्थामा पुगेका छौँ। यसमध्येबाट पनि अब माथि आउनु पर्नेछ। माथि आउनको लागि एउटा नैतिकवान नेता चाहिन्छ, संस्कारी नेता चाहिन्छ। त्यो नहुँदाखेरि आज हामी यो तन्नम गरिब जस्तो भएका छौँ, सबै भएर पनि केही नभएको जस्तो। त्यो केही नभएको जस्तो हुनुको पछाडिको कारण नै उच्च चरित्रवान नैतिक नेता नभएर हो। तर समाज जस्तो छ त्यस्तै नेता पैदा हुन्छ। जस्तो च्यापो उस्तै आफू भन्ने एउटा उखान छ, त्यस्तै खालको समाज अनुसारको नेता हुन्छ। भनिन्छ समाजको हैसियत अनुसारको नेता जन्मन्छ भनेर। अब नेतालाई त प्रशस्त मात्रामा हरेकले गाली गरि नै रहेका छन्, उनीहरू गाली खाइ पनि रहेका छन्, गाली पचाइ पनि रहेका छन्। सुध्रनु पर्ने पालो अब समाजको छ, आम मानिसहरूको छ। हामी सुध्रियौँ भने नेतालाई सुधार्नको लागि धेरै समय लाग्ने छैन, यो कुरा चाहिँ ठोकेरै भन्न सकिन्छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।